धन्यवाद।
सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
धन्यवाद।
दीपज्योति परं ज्योति। दीपज्योति परं ज्योति। दीपज्योति जनार्दनः। दीपो भवति। शुभं करोतु कल्याणम्।
धन्यवाद आदरणीय गुरुजनहरू। आज नियमित योग साधना कक्षालाई हामी बढाउनका लागि आज म आदरणीय गुरुजन भयो शकुन्तला गुरुज्यूलाई अनुरोध गर्दै बिचमा आज शुभकामना मन्तव्य र महिला
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।
2, 3, 3, 2, 1। विश्राम।
यसले हाम्रो मस्तिष्कदेखि लिएर हाम्रो स्नायु प्रणालीदेखि लिएर हामीले गरिने कर्महरूमा हाम्रो मनशुद्धिका कर्महरूलाई लिएर मन शुद्धिका साथसाथमा शरीर शुद्धिलाई समेत यसले राम्रो प्रभाव जमाउने भएका कारणले
सम्पूर्ण मैले एकमुष्ट रूपमा सम्पूर्ण गुरुहरूमा एकमुष्ट रूपमा सम्बोधन गर्दै
जो जो गर्दै हुनुहुन्छ र बुझ्नु भएको छैन भने, यसरी सुविधा छैन भने अनलाइनमा आएर हजुरहरू गरिदिनु होला।
म पतंजलि योग समिति सुनसरीका अध्यक्ष ओम प्रकाश कोइरालाज्यूलाई अनुरोध गर्दछु र त्योभन्दा पछि लेखकका निमित्त महिला पतंजलि
एवं योग चौतारीका प्रवर्तक आदरणीय गुरु लवराज भट्टज्यू, त्यसै गरी प्रदेशबाट जोडिनुभएका
अध्यक्ष हरिप्रसाद सुवेदीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो अति नै आदरणीय लवराज भट्टज्यू।
ल्याइदेऊ न साइला हाकु पटासी भात गाउँले खाडीको। पैसा मिठो 16 र 17को, माया मिठो त्यो मनभित्रको।
समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी गुरुज्यूहरू, महानगर उपमहानगर नगर साथै
यसमा सहभागीज्यूहरू सम्पूर्णमा म ओखलढुङ्गा जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ओम विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रदेशका।
विश्वानि देव सवितर दुरितानि पराशुभ यदभद्रं तन्नाशुभ। पतञ्जलि योग समिति नेपालले आयोजना गरेको यो धाराको पाँच जिल्लाले बहुत भव्य र सभ्य तरिकाले सञ्चालन गरिरहेको छ। यस कार्यक्रमका अध्यक्ष आदरणीय हरिप्रकाश सुवेदीज्यू, आजका यस 16औं श्रृङ्खलाका प्रमुख अतिथि हाम्रो अति आदरणीय प्रिय पात्र, नेपालकै एउटा गहनाको रूपले हामीले हेर्ने गरेका छौँ, पतञ्जलिको एउटा बहुत महत्त्वपूर्ण पात्रको रूपले हामीले हेर्ने गरेका व्यक्तित्व, यो पतञ्जलि समिति नेपालका केन्द्रीय सदस्य तथा योग चौतारीका संयोजक हाम्रा अति आदरणीय गुरु हुनुहुन्छ लवराज भट्टज्यू र सम्पूर्ण 14 जिल्लाका तहगत पदाधिकारीज्यूहरूप्रति र सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पतञ्जलि समिति नेपालको प्रदेशको तर्फबाट र म यो साधकको तर्फबाट दस शब्द जोडेर वन्दन र प्रणाम नमन गर्न चाहन्छु। सबैको जय होस्। धेरै कुराहरू व्याख्या गरिनु जरुरी छैन, यहाँहरू सबै।
योगका सूत्रकार महर्षि पतञ्जलिलाई प्रणाम र नमन गर्दै र म योग महर्षि पतञ्जलिले देखाएको बाटोमा आज विश्व जगतको योगको जगतको व्याख्यानकर्ता र हामी सबैको श्रद्धेय गुरुको रूपमा, पूजनीय गुरुको रूपमा रहनुभएका उहाँको सूक्ष्म उपस्थितिलाई हामी नमन गर्छौँ। परम पूज्य स्वामीजी महाराज र आयुर्वेद शिरोमणि परम पूज्य आचार्य श्री महाराजलाई हामी सबैले अन्तर्हृदयदेखि कोटि कोटि नमन, कोटि कोटि प्रणाम गर्दछौँ। किनकि आज जहाँ छौँ, जो भाव छ, जो उमङ्ग छ, जो ऊर्जा छ, त्यो उहाँ गुरुकै कृपाले हामी सबैमाथि छ। आफ्नो समाजमा, आफ्नो क्षेत्रमा, आफ्नो राष्ट्रमा हामी सबै अब्बल छौँ, तर हामी सबैलाई एक सूत्रमा बाँधिदिनु भएको छ भने आज पूज्य श्री महाराजले जोडिनु भएको छ। तसर्थ यहाँहरू सबैलाई नमन पनि छ। आज यसको योगधारा अनलाइन कार्यक्रमका आदरणीय सभापतिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय महामन्त्री लक्ष्मी प्रसाद काफ्लेज्यू र हजुरहरू सम्पूर्ण जिल्ला अध्यक्षज्यू, मैले यहाँलाई देखिरहेको छु। प्रदेशका सदस्यज्यू पनि हुनुहुन्छ, जिल्ला अध्यक्षज्यूहरू हुनुहुन्छ, जिल्लाको विभिन्न क्षेत्रबाट जोडिनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। सबसित हामी यही अनलाइनका माध्यमले परिचित पनि हुन पाएका छौँ, यही पतञ्जलिका कारणले परिचित पनि हुनु भएको छौँ। हजुरसँग हामी सबैको परिचय छ र योगले जोड्ने काम पनि गरिरहेको छ। हामी जोडिएका पनि छौँ, फुट्या पनि छैनौँ र जोड्न सिकेका पनि छौँ। र आज योगधारा अनलाइनको ले कि हामीलाई कति सजिलो गरेको छ। एउटा उदयपुरको भक्तराज आचार्य र पाँचथरमा बसेको हरिप्रसाद सुवेदीजी यसरी एक सँगसँगै बसिरहनु भएको छ। सुनसरीकी सुशीला उदास हैन, यसरी तपाईँको अहिले भर्खरै ओखलढुङ्गादेखि बोल्दै हुनुहुन्थ्यो अध्यक्षज्यू। एकै मञ्चमा सँगसँगै बसेर हामी यसरी एकअर्कासँग छलफल गरिरहेका छौँ, शुभकामना आदान प्रदान गरिरहेका छौँ। बिहानको ब्रह्म बेलामा, ब्रह्म मुहुर्तमा हामी यसरी एकअर्काका भावनाहरू समेटेका छौँ। त कति राम्रो कार्यक्रम भएको छ। हरिप्रसाद सुवेदीजीको मञ्चमा पछाडि भक्त कुमारी डागी जो स्वयं जिल्ला अध्यक्ष नृत्य गर्दै हुनुहुन्छ बिहान बिहान, हैन। यो सुन्दर पल एउटा झापामा बसेको लक्ष्मीप्रसाद काफ्लेजीले यहाँ बसेर उहाँको नृत्य हेर्दै हुनुहुन्छ। मोरङकी लक्ष्मी चौधरीजीले अहिले आफ्नो जिल्ला समकक्षी जिल्ला अध्यक्ष भक्त कुमारी डागीजीलाई उता पाँचथरमा नृत्य गर्नुभएको देख्नुभयो।
यो के का कारणले हामीले देख्न सफल भयौँ भनेपछि यही अनलाइनका कारणले हामी सफल भयौँ। म त पूर्वका दिनदेखि र आजका दिनदेखि हर पलमा मैले कुनैलाई पनि यो अनलाइन मञ्चलाई दोस्रो दर्जामा म राख्दैन। मैले त अनलाइनको मञ्चलाई पहिलो दर्जामा राख्दछु हरेक पलमा। हिजो पनि लक्ष्मीप्रसाद सरले, लक्ष्मीप्रसाद काफ्लेजीले मसँग यो कार्यक्रममा संवाद दिइरहँदाखेरि त्यो भइरहेको थियो, त्यति बेला नै मैले उहाँलाई यो विषयमा अनुरोध गरेको थिएँ कि यसलाई दोस्रो दर्जामा हामी राख्नु हुँदैन। अनलाइनको पनि आज हामी प्रत्येक जिल्ला जिल्लाबाट हामी जोडिरहेका छौँ। म अहिले कञ्चनपुर जिल्लामा बसेको छु, सुदूर पश्चिम नेपालको पश्चिममा, सुदूर पश्चिममा बसेको छु, हैन। सुमित्रा मेहताजी लगायत हजुरहरू सबै हाम्रो उता ताप्लेजुङकी शान्ति महादेव, तपाईँहरू पूर्वमा बसिरहनु भएको छ र यहाँदेखि जोडिएर यो सम्भव हुन्छ त? अहिले तपाईँको मोरङमा 11 गते चैतदेखि पूज्य 7 बजी आउँदै हुनुहुन्छ, एउटा कार्यक्रम शिविर हुँदैछ। त्यो कार्यक्रममा मलाई पनि सुरेश अग्रवालजीले निम्ता गर्नुभएको छ। मैले त्यो त्यहाँ आउनु सकिन्छ कि सकिँदैन कति दिन भइसक्यो प्लान बनाउँदा बनाउँदा अहिलेसम्म बनाएको, अहिले प्लान बनाए आइसक्यो, आनेवाला छ। कति सजिलो छ यो अनलाइनको कार्यक्रममा जोडिन, भाव जोड्न, योग गर्न। बर्सातको बेलामा बाहिर गएर योग गर्न सक्दैनौँ, हामी भित्र बसेर योग गर्छौँ, यसमा अनलाइन बसेर योग गर्न सक्छौँ। बर्सातको चिसोको बेलामा हामी बाहिर योग गर्न गाह्रो हुन्छ, अनलाइन बसेर हामी योग गर्न सक्छौँ। हामी तुरुन्तै उठेर 10 मिनटभित्रै तयार भएर हामी घरभित्र योग क्लासहरू चलाउन सक्छौँ। तर बाहिर हामी धेरै टाढा जानलाई हामीलाई अप्ठ्यारो हुन्छ। बिहान बिहान एक्लै धेरै कसैलाई एक्लै निस्किन गाह्रो हुन्छ, कसैलाई घरका काम हेर्दा हेर्दै बाहिर जानुपर्ने हुन्छ, असम्भव हुन्छ। तर त विभिन्न सबै कारणले अनलाइनको मञ्च धेरै उत्कृष्ट छ। यो अनलाइनको मञ्चलाई सञ्चालन गर्नका लागि हामी सबैले अहोरात्रि सबैले सक्रिय रूपमा हामी सबै लागिरहनुपर्छ। 16 यहाँहरू सबैलाई थाहा छ, हामी अनलाइनको माध्यमबाट काम गरिरहनु। मैले पनि हजुरकै साथ र सपोर्टबाट योग चौतारी प्रारम्भ गरेको थिएँ र हजुरहरूले पनि यसरी एउटा अघि भनिसक्नुभयो महामन्त्रीज्यूले 2077 सालदेखि यो पनि कति राम्रो हेर्नुहोस्, पूज्य आचार्यश्रीको जन्मदिनकै बेलादेखि यो योगधारा हाम्रो सुरु भएको हो। पूज्य आचार्यश्रीकै जन्मदिनको बेलादेखि 2077 देखि हामीले सुरु गऱ्यौँ। आज हामी 1600औं उत्सवमा छौँ। एउटा हर्षको कुरा हो, गर्वको कुरा हो। 1600 उत्सव पुगुन्जेलसम्म कस कसको व्यक्तिको सहभागिता, कस कसको सानो पनि एउटा सहयोग भएको भने ती महान छन्। उहाँलाई म नमन गर्न चाहन्छु। 1600 दिनसम्म प्रत्यक्ष रूपमा त्यो व्यक्ति अहिलेको अहिले पनि यहाँ बस्न सक्ने अवस्था नरहन सक्छ, तर 1600 उत्सव आउँदाखेरि हरेक पल पलमा एउटा एउटा पलमा कसैले सेयर गरिदिएको होला, कसैले प्राविधिकमा सहयोग गर्नुभयो होला, कसैले ब्यानर बनाउनमा सहयोग भयो होला, कसैले सहजकर्ता बन्नुभयो, कसैले योग प्रशिक्षक बन्नुभयो, कसैले दीप प्रज्वलन गर्नुभयो, कसैले सेयर गरिदिनु भयो कार्यक्रमहरूलाई, फेसबुकबाट लाइभ गरिदिनु भयो, विभिन्न मान्छेलाई जुटाइदिनु भयो, कसैले निमन्त्रणा गर्नुभयो एकअर्कालाई। भनेपछि उहाँ सबैलाई मैले धेरै धेरै अभिवादन नमन गर्न चाहन्छु। पूज्य आचार्यश्रीको तर्फबाट पनि, पूज्य स्वामीजीको महाराजको तर्फबाट, पतंजलि योग समिति नेपालको तर्फबाट यहाँलाई शुभ आशीर्वाद र धेरै धेरै शुभकामना म दिन चाहन्छु। पूज्य स्वामीजी महाराज, हामी हरिद्वारमा, हजुरहरू पनि हरिद्वारमा हामी जाँदाखेरि पूज्य स्वामीजी महाराजले नै आज पतंजलि योगपीठको यति ठुलो विश्वभरि व्यापकता छ भने त्यसको मूल जग नै अनलाइन र भर्चुअल र यही हो। हजुरको टेली दूरदर्शनकै माध्यमबाट, यसै सोसल मिडियाका माध्यमबाट नै आज विश्वभरि पतंजलि योगपीठ फैलिएको छ र यसैका माध्यमबाट पनि आज हामी विभिन्न प्रकारका कार्यक्रम गर्न सफल पनि भइरहेका छौँ। पूज्य स्वामीजी महाराजले पनि अनलाइनलाई जहिले पनि प्राथमिकतामा राख्नुहुन्छ। सोसल मिडिया सङ्गठन नै खडा गर्नुभएको छ। सोसल मिडिया प्रभारी नै प्रत्येक जिल्लामा हामीले गर्न नियुक्त गरेका छौँ। यसैका लागि हामीले गरेका हौँ। सोसल मिडियाका माध्यमबाट पनि हर व्यक्तिसम्म योगका कुराहरूलाई पूज्य आचार्य श्री पूज्य स्वामीजी महाराजका मिसनलाई हामीले घर घरमा पुगाउन सकौँ भनेर यो सोसल मिडियाको चाहिँ प्राथमिकतामा राखिएको छ। तसर्थ यहाँहरू सबैलाई मैले धेरै धेरै नमन गर्न चाहन्छु। विशेष गरेर यो कार्यक्रमलाई प्राविधिकको रूपमा जो सहयोग गर्नुभयो सुरुवात दिनमा हाम्रो पार्वती रावज्यू, ताराप्रसाद चौधरीज्यू, रामप्रीत मेहताज्यू, सुमनमान स्थापितज्यू, चन्द्र हलवाईज्यू, शान्ता निरौलाज्यू, अनि हाम्रो विकास जीसीज्यू, लक्ष्मी गौतमज्यू, उमानाथ भण्डारीज्यू र सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षज्यूले जो सहयोग गर्नुभयो र यसको विशेष नेतृत्व जो हाम्रो चाहिँ पुरा सबलाई जोड्नमा जो विशेष भूमिका निर्वाह गर्नुहुन्छ, हर पल सेयर गरिराख्नुहुन्छ श्रद्धेय महामन्त्री लक्ष्मी काफ्लेज्यू। र साँझको कार्यक्रमलाई हाम्रो सोमबारको सन्ध्या आध्यात्मिक सन्ध्या कार्यक्रम चलाउनुहुन्छ श्रद्धेय यशोदा पराजुलीज्यू। तपाईँहरूलाई पनि म विशेष विशेष नमन र धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसरी कार्यक्रमलाई सक्रियताका साथ तपाईँहरू सबैले जोडिराख्नु भएको छ, म विशेष विशेष नमन गर्न चाहन्छु। अब हामीले यी अनलाइन कार्यक्रमलाई चाहिँ व्यवस्थापन अझ व्यवस्थित गर्नुपर्छ। यो होइन कि अब हामीले भौतिक कार्यक्रम त हाम्रा मुख्य भनेकै हाम्रो भौतिक मञ्च नै हुन्, तर हामीले अनलाइन मञ्चलाई पनि यसरी सबै जिल्लाका प्रभारीहरू, पदाधिकारीहरू, हरेक जिल्लासित जो एट्याचमेन्ट हाम्रो भइरहेको छ यसलाई निरन्तरता दिइराख्नु पर्दछ, यसलाई जोडिराख्नु पर्दछ। हिजो पनि मेरो महामन्त्रीजीसित कुरा भएको थियो, यसलाई हामी 14 जिल्ला छन् हाम्रा, 14 जिल्ला छन् भने हाम्रो 7 दिनको कार्यक्रमलाई हामी 14 भने 2 जिल्ला, एउटा अलिकता बढी जनसङ्ख्या भएको या बढी जोडिने इन्टरनेटको राम्रो व्यवस्था भएको जिल्ला, एउटा कमजोर जिल्ला गरेर दुईटा जिल्लाको भागमा हामीले आइतबार राखिदियौँ, दुईटा जिल्लाको भागमा सोमबार राखिदियौँ, दुईटा जिल्लाको भागमा मङ्गलबार राखिदिए। यसरी बुधबार, बिहिबार, शुक्रबार, शनिबार भने 7 बारमा दुई दुई जिल्ला गरेर हरेक जिल्लाको काम हुन्छ। एउटा जिल्ला, दुईटा जिल्लाले एउटा बार सम्हाल्नुहुन्छ भने एक हप्ताको कार्यक्रम यसरी बन्छ। एक महिनामा 4 पटक मात्रै त्यो जिल्लाको जिम्मेवारी आउँछ, त्यो जिल्लाबाट सबैले सहभागी भएर कार्यक्रम गर्ने। र यसको उद्देश्य हामीले के हो कि हामी पतञ्जलि योग समितिमा लागेका मान्छेले मात्रै योग गरिराख्ने हो, हामी मात्रै जोड्ने हो। हामीले योगमा नलागेका मान्छेलाई पनि जोड्नका लागि यी कार्यक्रमले सजिलो गर्छन्। जसरी आज योगधारा फेसबुक पेजबाट यो कार्यक्रम लाइभ भइरहेको छ। हामीले आजको काममा के गर्नु पर्यो भने आज हाम्रा फेसबुकमा भएका 5000 साथीलाई सबैले त्यो एउटा कोसेलीको रूपमा आज मेरो योगधाराको १६०० उत्सव भयो, यो कोसेली मैले तपाईँलाई पठाएँ, आजको यो कोसेली हेर्नुहोला, तपाईँ जोडिनुहुन्छ, तपाईँलाई मनपर्छ भने मेरो जुम आइडी र यो पासवर्ड यो छ, यसमा तपाईँहरू सहभागी हुनुहोला भनेर तपाईँले आज सबलाई गिफ्ट पठाउनु, आफ्नो जिल्लामा आफ्नो चिनेका साथीलाई त्यो फेसबुक मेसेन्जरबाट उपहारको रूपमा दिने गर्नुहोस्। यसरी प्रत्येक जिल्लाका आफ्नो आफ्नो जिल्लाका कार्यक्रमको दिनमा यसरी हामी दिँदै गयौँ भने आफ्नो कार्यक्रम आफ्नो चिज व्यापक रूपमा अगाडि बढ्दछ। र जो योगमा जोडिएका छन् आज युवा पिँढी हरेक व्यक्ति तपाईँ हेर्नुहोला सोसियल मिडियामा एक्टिभ छन् हरेक युवा पिँढी। अबको हामी वृद्ध भइसकेका मान्छेले मात्रै योग गर्ने योग गराउने होइन, हामीले त आफ्नो जीवन एक प्रकारले बिताइसकेर आइसकेका छौँ, हामी उत्तरार्धतर्फ आएका छौँ। र भोलि युवाहरू हाम्रा घरमा भएका छोराछोरी नाति नातिना उनको भविष्य के हुने हो? उनी जसरी हामी नै रोगग्रस्त भएर यहाँसम्म आइपुग्यौँ त्यसरी नै उहाँहरू रहने हुन्, या उहाँहरूलाई पनि हामीले चाहिँ निरोगितातर्फ अध्यात्मतर्फ यो बाटोमा हामीले लगाउनु पर्छ। तसर्थ उहाँलाई पनि पटक पटकमा योगका कुराहरू, स्वामीजीका सन्देश, आचार्यजीका सन्देश, अहिले स्वामी रामदेवजीको पेज छ, आचार्य राम बालकृष्ण आचार्यजीको पेज छ, अहिले आचार्य बालकृष्णजीको नेपाल भनेर पेज छ, समृद्धि नेपाल भनेर पेज छ, हाम्रा पतञ्जलि योग समिति नेपाल, योग चौतारी, योगधारा, यी त हाम्रा सबै सदस्य छन्। यी सबैमा पनि सबैले आफ्ना शिविरहरूमा गएर आफ्ना छोराछोरीहरूलाई, आफ्ना चिना मान्छेलाई उनका मोबाइल समातेर पनि ती पेजको मेम्बर बनाउने, पेजमा गएर लाइक गर्न लगाउने, फलोअप गर्न लगाउने, जसले गर्दाखेरि यी हाम्रा गुरु महाराजका सन्देशहरूलाई हरेक व्यक्ति व्यक्तिसम्म हामी पुगाउन सकौँ। यसरी गर्न सक्यौँ भनेपछि हामीलाई सहजै रूपमा न कसैको धेरै पैसा खर्च हुन्छ, न धेरैको समय खर्च हुन्छ, यी पैसा पनि खर्च नगरिकन, समय पनि खर्च नगरिकन कम कम समयमा नै हामी धेरैभन्दा धेरै व्यक्तिसम्म योग पुगाउने कार्य गरेका छौँ। जसै त्यो हामी नगरेका पनि होइनौँ, हामी गर्दै आएका पनि गरिरहेका छौँ। आफ्नो आफ्नो जिल्लामा हामीले जिम्मेवारी सम्हालिरहेका छौँ। यसरी हामी सबै गर्दै गएका छौँ। दिदीबहिनीहरू, जिल्ला अध्यक्षहरू, तपाईँलाई देखेँ, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। योपालि हाम्रो त सुदूरपश्चिमसित हजुरको हरिद्वारको यात्रा भयो, सुदूरपश्चिमको टिमसित जानुभयो, म सुदूरपश्चिमबाट छु र तपाईँ यो पनि आनन्द आयो। कोशी र सुदूरपश्चिम सँगसँगै योपालि योग यात्रा जानुभयो र पूज्य महाराजको दर्शन गर्नुभयो, पूज्य आचार्यजीको दर्शन गर्नुभयो, आशीर्वाद लिनुभयो, दीक्षा लिनुभयो र घर सकुशल घरमा पुग्नुभयो। केही पुग्दै हुनुहुन्छ।
र तपाईँलाई पनि धेरै धेरै शुभकामना छ, राम्ररी घर आउनुभयो, यही आउँदै हुनुहुन्छ। त्यस्तै अब हाम्रो युवा शिविर हुँदैछ हरिद्वारमा। हामीले 16 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको हामी हरिद्वारमा शिविर गर्दैछौँ। कोसिस गरौँ कि सबभन्दा पहिले आफ्ना घरकालाई पठाउँ, छोराछोरी नाति नातिनीलाई। कसैको परीक्षा मात्रै छैन, परीक्षा हेरौँ, परीक्षा मात्रै छैन भने केही न केही पठाउँ। मेरा घरमा छन् छोराछोरी तिनलाई पठाउँ, मेरो देउरानीका छन् कि मेरा जेठानीका छन् कि मेरा जेठाज्यूका छन् कि माइतीतर्फ हेरौँ, मामातर्फ हेरौँ, ती सबैसित कुरा गरौँ। छोराछोरीलाई कन्भिन्स गर्नका लागि भनौँ र सबैलाई जोडेर हामीले योपालि हरिद्वारमा धेरैभन्दा धेरै आफ्ना क्षेत्रका युवाहरूलाई पठाउने कोसिस हामी सबै मिलेर गरौँ। सबले कोसिस गर्नु। आजैदेखि एक हप्ताभित्र नै हामी तयार गरेर तब हामी हजुरहरूको जाने त्यताबाट ट्रेनबाट जाने गर्नुहुन्छ, ट्रेनको टिकट समयमै काटिराख्नुपर्छ, समयमै कन्फर्म गर्नुपर्छ। तसर्थ अहिलेदेखि नै सबै जिल्ला अध्यक्षज्यूहरूले पनि सहयोग गर्नुहोस्। लक्ष्मी काफ्लेजीले विशेष हेर्दै हुनुहुन्छ त्यसमा सबैले लक्ष्मी काफ्लेजीसित मिलेर आफ्ना जिल्लाका सबै कोअर्डिनेसन गरेर त्यहाँका जहाँ जहाँ युवा प्रभारीहरू छन् त्यहाँ युवा प्रभारीलाई साथ दिउँ। जहाँ युवा प्रभारी छैन हामी पनि त युवा हो नि, बुढो थोरै हो त। योग गरेर सबै जवान भइसकेका छौँ, स्वस्थ भइसकेका छौँ, स्वस्थ अझ रहिरहन्छौँ नि है, योग गरिराख्ने। अरू अहिले त स्वामी महाराजले त्रुटिहरू पनि खाइराख्न लागि भनिराख्नु भएको छ। हस्, मलाई भयो, सम्झिनु भयो, त्यसर्थ लक्ष्मी काफ्लेजी तपाईँलाई पनि धन्यवाद। कोशी प्रदेश सबै अध्यक्षज्यू, सबै सहभागी मित्रहरू, कोशी प्रदेश प्यारो प्रदेश, हामी सबै मिलेर अगाडि बढ्नु छ, हामी सबैले गर्नु छ। कोही ठुलो होइन, कोही सानो होइन, पदका मान्यतामा हामी बसेका छौँ। हामी सबैले एकअर्काको भावना बुझ्नुपर्नेछ, बुझाउनु पर्नेछ, किनकि अलग अलग भाषाका छौँ, अलग अलग धर्मका छौँ, त्यसमा त अझ अझ पार्टी पनि छन्, फेरि त्यसमा त अझ गणतन्त्रवादी, लोकतन्त्रवादी, राजावादी भन्ने फेरि त्यस्ता पनि हामी छौँ होइन। विभिन्न प्रकारका यी विभिन्न समाजमा चलिरहेका हुन्। तसर्थ यी सबैलाई बिर्सेर हामी सबै नेपाली हौँ, हामी सबै योगी हौँ, हामी सबै मानव हौँ होइन। हामी सबैले कसैलाई पनि, हामी त अब अष्टाङ्ग योगको पालना गर्ने मान्छे, यम नियमको बारेमा पालना गर्ने मान्छे, मन वचन कर्म कुनै कारणले पनि कसैमाथि हिंसा नहुने गरिकन हामी अगाडि बढिरहनेछौँ, सबैलाई बढाउनेछौँ, हर व्यक्तिलाई अगाडि उठाउने काम गर्नेछौँ। योगमा नलगाए लगाउनेछौँ, योग शिक्षक नबनाएलाई योग शिक्षक बनाउनेछौँ। यो भाव हामी सबैमाथि बनिरहनेछ। आज मैले पनि यो पहिले पनि पटक पटकमा जोडिएको छु। कुनै पनि योगधारा कुनै पनि हालतमा कमजोर हुनु भएन, पछाडि पर्नु भएन। प्राविधिक मित्रहरू, जो जोसँग ल्यापटप छ तपाईँहरू अझ तपाईँहरू पनि प्रविधिको बारेमा सिक्नुहोस्। पुराना जो हाम्रा चाहिँ अब मित्रहरू छन् यिनीहरूबाट यो प्राविधिकहरू छन् उहाँबाट सिक्नुहोस्। ल्यापटप भएको मान्छेले लाइभ गर्न जान्नुपर्छ, एडमिट गर्न जान्नुपर्छ, साउन्ड बजाउन जान्नुपर्दछ, सबैले जान्नुपर्छ। यो प्राविधिक सबै प्राविधिक हो, सबले प्राविधिक बन्नै पर्छ, नबनी हुँदै हुँदैन, यसमा कुनै सम्झौता गर्न सकिँदैन। तर त ल्यापटप छ त किन छ त, त्यत्तिकै हेर्नलाई त होइन। ल्यापटपमा अलिकति प्राविधिक काम पनि सबले सिक्नु, जसलाई आउँदैन त्यही कोशी प्रदेशका प्राविधिक मित्रले सिकाउँछन्। कोशी प्रदेशका मान्छेले सिकाउनु कुनै कारणले समय दिन सक्नु भएन भने दिउँसो 2 बजे मलाई फोन गर्नुहोला, मैले सबैलाई सिकाइदिन्छु, सबैले यो कुरा सिक्नुहुन्छ। र योगधारा कमजोर भयो, मैले समय दिन सकेन, जोड्न सकेन भनेर यो सुन्न पनि नपरोस्, योगधारा रोकिएको छ भन्ने सुन्नु नपरोस्। निरन्तर रूपमा एक दिन अखण्ड रूपमा योगधारा चलिरहन्छ। साथ सहयोग हामी सबैको रहनेछ। मैले योग चौतारीमा पनि के प्रयास गर्दैछु भने प्रत्येक बार, अब 7 प्रदेशका 7 बार, अब 7वटा बार हुन्छन्, 7 प्रदेश, एक दिनको बार कोशी प्रदेशलाई दिइदिने, एक दिन सुदूरपश्चिम प्रदेशलाई, सबलाई 7 बार बाँडिदिने। तपाईँहरू दुई दुई जिल्ला के जिल्लालाई बाँडिदिनुहोस्, आफ्नो जिम्मामा अध्यक्षज्यूले जिम्मेवारी लिनुहोस्, आफ्ना दुई एउटा एउटा बार सबले सम्हालिदिएर यसरी हामीले अनलाइन चलाइराखौँ। अफलाइनका काम सब राम्रा छन्। योग साधना केन्द्रहरू खोल्दै जाने हो। योग शिविरको समय आयो, अब योग शिविर व्यापक रूपमा योग शिविरहरू हामीले बढाउनुपर्छ, अनलाइनका माध्यमबाट प्रचार प्रसार गर्नुपर्छ। घर बाहिर नजान सक्ने विभिन्न प्रकारका कारणबाट चाहिँ हामीले अनलाइनमा जोडिनुपर्छ। त कति राम्रो छ। म त आज विविध काम पऱ्यो, यस्तो भयो, फलाना आएको थियो, म त योगमा आउन सकेन भन्नै पाएन। योगमा पो आउन सकेन, कुन योगधारामा किन नआएको त भन्न पाएँ। होइन, म त आज अमेरिका गएको थिएँ, अमेरिका गए पनि योगधारा त अमेरिका पनि चल्छ त भन्न पाइहाल्यो होइन। यसरी त हामीले सब ठाउँमा जोड्न पायौँ, सबलाई सकिन्छ। तसर्थ हजुर सबलाई धेरै धेरै धन्यवाद। यसरी जोडिनु छु सम्पूर्णलाई। मैले एक एक गरेर हजुरको नाम सम्बोधन गर्न सकिनँ, सबैका नाम मैले आज डायरीमा नोट गरेको छु। आज को को सहभागी भएका थिए भनेर एउटा डायरी, १६०० उत्सवमा म सहभागी थिएँ, को को सहभागी हुनुहुन्थ्यो भनेर मैले मेरो डायरीमा लेखेको पनि छु। हजुरलाई अन्तर हृदयदेखि म नमन गर्न चाहन्छु।
मेरो आजको यस वाणीलाई यही विश्राम गर्न चाहन्छु। सबैलाई पुनः नमन, प्रणाम, शुभ दिन, धन्यवाद। ओम।
प्रमुख आकर्षक व्यक्तित्व श्रद्धेय पतंजलि योग समिति नेपाल केन्द्रीय सदस्य तथा योग चौतारीका फाउन्डरको रूपमा रहनुहुने एउटा भद्रशालीन स्वभावका धनी लवराज गुरु, उहाँप्रति नमन र सम्मान व्यक्त गर्न चाहन्छौँ। आज योगधारा कार्यक्रममा सहभागी बन्नुहुने पतंजलि योग समिति नेपाल कोशी प्रदेशका आदरणीय महामन्त्रीज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्छ। 14 जिल्लाबाट सहभागी बन्नुहुने आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ, महिला अध्यक्षज्यूहरू हुनुहुन्छ, सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू हुनुहुन्छ, युवा संयोजकज्यूहरू हुनुहुन्छ, सोसियल मिडिया प्रभारीज्यूहरू हुनुहुन्छ, महानगर, उपमहानगर, नगर, गाउँपालिका तथा वडा तहसम्मका आदरणीय पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्छ। सम्पूर्ण दिव्य मनहरूमा म सादर नमन गर्न चाहन्छु। आज।